ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुभ्यन्ति दिव्यैस्तवैर् वेदैः पदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि तते जसे यस्य प्रतादास्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानीको प्रसाद अक्षता फुल पुष्प यज्ञसूत्र पान सुपारी सगुन समेत आठ आठ वस्तु ल्याएर शिवजीलाई दण्डवत गरेर दिइन्। हे भगवान, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको मेरो इच्छा पूर्ण भयो। अत संसारमा अनेक दुखी व्यक्तिलाई यस प्रकारको उपदेश दिएर उद्धार गर्न पाए असल हुने थियो। फेरि यस संसारमा कति दरिद्र छन्, कति दुखी छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका पुरुष छैनन्। यस्ता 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 अनेक कष्टबाट यस व्रतद्वारा पार हुने थिए भन्ने इच्छा छ। यति भनेर महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो परोपकारको भावना सुनेर म प्रसन्न भए। यस कामको लागि अश्वत्थामा ऋषिलाई डाकेर पहिले रसातल पातालमा पठाऊ। पार्वतीले हवस् भनेर उनलाई डाक्न पठाइन्। अनि अश्वत्थामा ऋषि आएपछि आफूलाई विष्णु भगवानले बताएको विधि पूजा विधि बताएर भनिन्, यहाँ जो दुखी दरिद्र छन्, जसका श्री सन्तान छैनन्, उनीलाई यो व्रत गराउनु भनी अश्वत्थामा पार्वतीलाई प्रणाम गरेर त्यहाँबाट रसातल पातालमा गएर अनि यता पार्वतीको परीक्षा लिनका निम्ति महादेव कसैले नथाहा पाउने गरी नथाहा पाउने स्थानमा गई लुक्नुभयो। महादेवलाई नदेखेर पार्वतीले निकै बेर खोजिन्, पछि भेटेर सोधिन्, हे नाथ, हजुर मलाई लुकेर किन लुक्न छलेर किन लुक्न जानुभयो? म राम्री छैन कि मन परिन कि किन हो? महादेवले केही उत्तर नदिई अब वन विहार गर्न जान्छु भने निश्चय गरेर अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्न लाग्नुभयो। फेरि शिवजीलाई नदेखेर पार्वतीले मनमा दिक्क मानी ध्यान दृष्टिले विचार गर्दा सबै थाहा पाइन् र एउटी अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी त्यही श्लेष्मान्तक वनको एउटा ठुलो वृक्षमुनि गएर बसिरहन्। शिवजी पनि शिकार खेल्दै त्यहीँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, सुन्दरी, तिमी देवकन्या, यक्षकन्या, नागकन्या वा सर्व अप्सरा को हौ? मेरो विचारमा त तिमी जस्तो राम्री यो संसारमा हुनु असम्भव छ। फेरि वनको जन्तुको भय नमानी यस्तो वन घोर जङ्गलमा एक्लै आयौ, मलाई भन। किराँत रूप शिवको यस्तो कुरा सुनि बायाँ र दायाँ हातमा धनुष र त्रिशूल लिने सर्पका गहना लगाउने महाभयङ्कर मूर्ति किराँतीतिर फर्केर कटाक्ष नेत्रले हेर्दै पार्वती भन्दछिन्, हे किराँत, म बसेको निकै वर्ष बितिसक्यो। फेरि सदैव जङ्गलमै बस्ने म किराँतिनी हुनाले वनका जन्तुको भय पनि डर पनि लाग्दैन, तपस्या गरिरहेकी छु। त्यतिकैमा साँझ पर्न लाग्यो र किराँतीले भने, हे सुन्दरी, तिमी पनि एक्लै म रहेछौ, म पनि एक्लै छु, अत दुवैजना यहीँ बसौँ। किराँतिनीले उत्तर दिइन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यो वनको एकान्त स्थानमा रात्रिको बेला छ, फेरि राम्री स्त्री जाति देखेपछि पुरुषले मनको वेग रोक्न सक्दैनन्, त्यसकारण एक स्थानमा बस्नु उचित हुँदैन, तिमी अन्तै बस। तिनको बात सुनि किराँतले भने, हे सुन्दरी, त्यस कुराको तिमीले चिन्ता गर्नु पर्दैन, परस्त्रीको म स्पर्श गर्दिन। त्यो सुनि पार्वतीले स्वीकार गरिन् अनि दुवैजना त्यहीँ बस्दा बस्दा निकै दिन बितेपछि यसरी कति दिन निर्वाह गर्ने हो भनी आकाशवाणी भए झैँ गरेर पार्वतीले भनिन्, हे ईश्वर, हजुर यसै गरी वन विहार गरेर बसिरहनुभयो भने हाम्रो कसरी रक्षा हुन्छ? हजुर नहुँदा हामी सबै अमरगण दुखी छौँ, कैलाश शून्य छ, त हाम्रो रक्षा गर्नुहोस्। शिवजीले यस्तो आकाशवाणी सुनेर म यहाँ आएको कसैलाई थाहा थिएन, यो बोल्ने को होला भनी चारैतिर हेर्नुभयो। पछि देवताहरूले भनेका होलान् भन्ने अनुमान गरी किराँतिनीलाई खोज्दै वृक्षमुनि आउनुभयो, तर त्यहाँ पनि नदेखेर खोज्न लाग्नुभयो। वृक्षमाथि चढेर फल टिप्न लागेकी किराँतिनीलाई अकस्मात देखेर शिवजी भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? म तिमीलाई निकै बेरदेखि खोजिरहेको छु। किराँतिनीले भनिन्, हे किराँत, भोक लागेर फलफुल खोज्न लागेकी हुँ, कहीँ गएकी छैन। यति सुनेपछि पूर्णचन्द्र जस्ती सुन्दरी किराँतिनीलाई देखेर खप्न नसकी शिवजी समात्न भनेर लम्के। अनि किराँतिनी भन्दछिन्, हे किराँत, के तिम्रो धर्म यही हो? मैले महादेव बाहेक अरूलाई स्वामी मान्ने छैन भन्ने प्रतिज्ञा गरेर यहाँ तपस्या गरिरहेकी छु। तिमीले मानेनौ भने श्राप दिएर हत्या गरी मर्नेछु। पार्वतीको यस्तो कुरा सुनि शिवजीले के तौलिया खोजेर हिँड्नु आज्ञा भयो, हे सुन्दरी, मनै महादेव हुँ, वन विहार गर्न यहाँ आउनु भएको हो, नपत्याए हेर भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि किराँतिनीले दण्डवत गरेर भनिन्, हे भगवान, अब कन्यादान लिन मेरा माता पिता कहाँ हिँड्नुहोस्? अनि शिवले स्वीकार गरेर किराँतिनीको पछि जानुभयो। जाँदा जाँदा हिमालय पर्वत कहाँ पुगेपछि यिनी पार्वती रहेछन् भन्ने थाहा पाएर अत्यन्त लज्जित भई शिवजी त्यहाँबाट पनि अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा किराँतेश्वर रूपमा बस्नुभयो। पार्वतीले ध्यान दृष्टिद्वारा सबै जानेर आफू पनि बागमतीमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको पूजा गरेर त्यही तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस घाटलाई गौरीघाट भन्दछन्। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वरको दर्शन गर्दछ तिनका सम्पूर्ण पाप नाश भएर कैलाशमा बस्न पाउँछ। हे अगस्त्यमुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न भई महादेवले आफ्नो रूप दर्शन दिनुभयो। अनि प्रसन्न भएकी पार्वती बिन्ती गर्दछिन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुहुन्छ? मैले केही बिराएकी भए क्षमा गर्नुहोस्। तिनको कुरा सुनेर प्रसन्न भएका शिव र पार्वती त्यहाँबाट हिमालय कहाँ पुगे। छोरी ज्वाइँ आएको देखि पर्वत राजाले प्रसन्न भएर पूजा सेवा गरे। 4-5 दिन त्यहाँ बसेपछि अब कैलाश जानु पर्दछ भनी महादेवले हिमालयसित बिदा माग्नुभयो। अनि गिरिराजा हात जोडेर भन्दछन्, हे शशिशेखर, निमिष मात्रमा सृष्टि स्थिति प्रलय गर्ने हजुरलाई कोटी कोटी नमस्कार छ। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रको समुद्रको घरमा जाँदा जस्तो आनन्द भएथ्यो, आज मलाई छोरी ज्वाइँ मेरो घरमा राज गर्नाले त्यस्तै प्रसन्नता प्राप्त भएको छ। हे प्रभु, समुद्र मन्थनमा निस्केको कालकुट विष पान गरेर नीलकण्ठ हुनुभयो। हजुरलाई कोटी कोटी नमस्कार छ। त्रिपुरासुरलाई नाश गर्नाले त्रिपुरारी नाम भएको हे विश्वम्भर, हे परब्रह्मा, हजुरलाई कोटी कोटी नमस्कार छ। ब्रह्मा, विष्णु, यम, इन्द्र सब हजुर नै हुनुहुन्छ। सत्य, रज, तम, त्रिगुण र त्रिगुणातीत पनि हजुर, मृत्युका र कालका काल एवं देवताका देवता पनि हजुर नै हुनुहुन्छ। हे जगदीश्वर, आदि मध्य र अन्त्य नभएका अत्यन्त रूप हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको गुणगान गर्न ब्रह्मा, शारदा र शेषले पनि नसकेको म अज्ञानीले के सकुला त? मेरो रक्षा गर्नुहोस्। हे प्रभु, हजुरलाई कोटी कोटी नमस्कार छ। हिमालयको यस्तो स्तुति प्रसन्न भएका शिवजीले हँसिलो मुख पारेर आज्ञा भयो, हे गिरिराज, तिम्रो भक्तिले म प्रसन्न भएँ, तिम्रो इच्छा पूर्ण हुनेछ भनी पार्वतीलाई साथमा लिएर कैलाश जानुभयो। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथाया शिव कैलाश गमन नाम चतुर्दशोऽध्याय। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं सुवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्र च्युतो द्वारकथा प्रसङ्गम्। या कुन्देतु तुषारहारधवलाय शुभ्रवस्त्राभिता या वीणावरदण्डमण्डितकराय श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।